जस्तो 1 करोड चाहिँ कसैले कसैलाई घुस दिनु छ, कसैले भ्रष्टाचार गर्नु छ भने 1 करोड ट्रान्जेक्सन ब्याङ्किङ थ्रु भयो भने त त्यो त सिन भइहाल्यो, ब्याङ्किङ थ्रु त गर्नै सकेन, उसले त थैली लगेर बुझाउनु पर्यो।
त्यो त लिगलै भइहाल्यो।
तर 1 करोडको चाहिँ 100 सयको नोट हो भने त एक भारी नै लानु पर्यो नि, होइन?
हो नि।
एक भारी नोट लगेर बुझाउनु र एक झोला लगेर बुझाउनु त फरक पर्छ नि। प्रचण्डजी चाहिँ हिजो एमालेको विरोध गरेरै उहाँले अर्को भोट लिनुभयो नि त, एमालेको भोट त लिनुभयो होइन नि त। उहाँले एमाले विरोधी भोटै उहाँले कलेक्सन गर्नुभएको छ, नेपाली कङ्ग्रेसले एमाले विरोधी भोटै कलेक्सन गर्नुभएको छ, होइन? इभन यद्यपि बालेनजीको सवालमा त्यस्तो नहोला, किनभने उहाँ चाहिँ एमाले कङ्ग्रेसका वडा अध्यक्षहरू मजाले जित्छन्, उपमेयर एमालेबाट जित्छन्।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्दैछु। पछिल्लो समय नेपालका दलहरूको लेखाजोखा भयो र निर्वाचन आयोगलाई बुझाएको उहाँहरूको चाहिँ इन्कमको सोर्स र कुन पार्टी कति नाफामा छ कति घाटामा छ त्यसको खर्च विवरण पार्टी कार्यालयले जब निर्वाचन आयोगलाई बुझायो त यसबाट बुझियो कि नेपालको सबैभन्दा बढी धनी र मुनाफा रहेको पार्टी भनेकै नेकपा एमाले। एमालेसँग यति धेरै पैसा छ, यो पैसाको स्रोत के हो भने उहाँहरूले लेभी भन्नुभएको छ एउटा, दोस्रो अब उहाँहरूलाई कसले अब दान दक्षिणाहरू दिन्छ त्यो हुने नै भयो, सांसदहरू मन्त्रीहरूले पनि लेभी तिर्नु पर्ला, यी यावतहरू रहे र अब मिन गुरुङहरू जस्ता व्यक्तिहरूले पनि त दान दिने नै भयो। पार्टी कार्यालय यस्तो एउटा सबल पार्टी कि नेकपा एमाले, सम्भवतः लाग्छ अहिलेका दलहरूमध्ये कङ्ग्रेस र एमाले हाराहारीकै हो, तर प्रफिटका हिसाबले हेर्ने हो भने, धनी हेर्ने हो भने त एमाले। अब एमाले भन्ने पार्टी र एमाले भन्ने नाम जोडिने बित्तिकै नेपाल कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी हो, तर कम्युनिस्ट पार्टी यति धनी कसरी भयो प्रश्न त खडा उठ्ला। आज यी यावत विषयसँगै वर्तमान सत्ता गठबन्धनको सवालमा पनि कुराकानी गर्नेछौँ, पूर्व राजाको अभिव्यक्तिलाई लिएर पनि संवाद गर्नेछौँ र देशमा अहिले केपी ओली कप, परापूर्व समयमा पञ्चायतको समयमा राजा महाराजाको नाममा चाहिँ वीरेन्द्र कप, महेन्द्र कप, हामी कलेज पढ्दा स्कुल पढ्दा त्यो सुनिन्थ्यो। अब त ओली कप, सभापति कप, देउबा कप, प्रचण्ड कप। अचम्म छ यो गणतन्त्र हो कि अब यो नयाँ शासन कस्तो व्यवस्था आयो, मान्छेहरूले खिसीठ्युरी गर्ने अवस्था छ। साथै देशको वर्तमान राजनीतिक परिवेशलाई हेर्ने भने नेपाल त ग्रे लिस्टमा छ, विभिन्न दातृराष्ट्रको सहयोग बन्द हुने अवस्था आयो। यसै परिस्थिति रह्यो भने यो भिख मागेर चलाउनु पर्ने देश अब कसरी चल्छ भन्ने छ। के हाम्रै पाखुरा बलबुता र हाम्रै पौरखले देश बनाउन सक्छौँ? त्यो ल्याकत र हुती हामीमा छ कि हामी ठाँट पल्टेर खाने अरूबाट भिख मागेर चलाउने देश, सङ्घीयता चलाउन समेत पैसा मागेको विषय आयो र नेपालमा फ्रड गरियो, विदेशीले पनि त्यहाँ फ्रड गरेको विषयहरू बाहिर आएसँगै नेपालको नेताहरूको आलोचना छ। के राष्ट्रिय सभा वृद्धाश्रम हो? यसको औचित्य सकियो ज्ञानेन्द्र शाहीले भने जस्तै। के अब सांसदहरू 60 वर्षपछि या 50 वर्षपछि रिटायरमेन्ट लिनुपर्छ पर्दैन? के हो त यो कुरो? र नेपाल जब ग्रे लिस्टमा पर्यो नेताहरूको सम्पत्ति छानबिन भएन, नेपालमा अपराध छ, आतङ्कवादी क्रियाकलापमा फाइनेन्सिङ एक्टिभिटी छ र नेपालमा चाहिँ नेताहरूको अकुत सम्पत्तिमाथि सम्पत्ति शुद्धिकरण भएन भन्ने विषयहरू छ। यिनै विषय प्रसङ्गमा केन्द्रित रहेर म नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
शेरबहादुर सर, आज तपाईँसँग मैले संवादको सुरुवात एउटा बडो पछिल्लो एउटा तथ्याङ्कबाट म सुरुवात गर्न चाहन्छु। आज मात्रै निर्वाचन आयोग कार्यालयमा विभिन्न दलहरूले बुझाएको हिसाबको एउटा विवरण, जुनमध्ये तपाईँहरूको पार्टी सर्वाधिक धनी र बढी मुनाफा कमाएको, अब यो पार्टी मुनाफा भन्ने बित्तिकै यो बिजनेस जस्तो सुनिएला फेरि तामाङ सर, 14 करोड 80 लाख रुपियाँ तपाईँहरूको आम्दानी छ, यसमध्ये केही पर्सेन्ट खर्च पनि देखिन्छ, अझ थुप्रो रकम बचत देखिन्छ, अन्य पार्टीहरू घाटामा बढी देखिन्छ, इन्कम पनि कम देखिन्छ। तपाईँहरूको मामलामा हेर्दा त 15 करोड रुपियाँ वार्षिक आम्दानी देखिन्छ। हेर्नुहोस्, अब यसमा कति खर्च होला त्यो त अब तपाईँहरूले देखाउनु होला। यत्रो पार्टी धनी छ सर, नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने बित्तिकै त अब यस्तो धनी पार्टीको कार्यकर्ता गर्व पनि लाग्छ होला तपाईँलाई। यसको सोर्स के हो सर? कसरी यत्रो आम्दानी हुन्छ? यो पार्टीको लेबी मात्रै हो या यसका पछाडि मिनबहादुर गुरुङहरू जस्तैको हात छ?
धन्यवाद तपाईँलाई। अलिकति अब यो प्रश्न हुने जुन अवसर पनि पाइयो कि खास गरी अब हाम्रो मेन स्रोत भने त हामीले हाम्रो सदस्यता, खास गरी सङ्गठित सदस्यबाट उठ्ने लेभी नै हो। यो लेभी शुल्क चाहिँ उठाउँछौँ हामी वार्षिक।
र हाम्रो चाहिँ कस्तो पनि थियो भने पहिला चाहिँ हामी एकैचोटि महाधिवेशनको वर्षमा एकैचोटि सबै उठ्ने खालको चलन थियो। अहिले पछिल्लो कालमा हामीले मिसन ग्रासरुट चलाएदेखि अलि हरेक वर्ष र व्यक्ति स्वयंले सदस्यता नवीकरण गर्ने विधि चाहिँ अपनाउँदाखेरि हरेक वर्ष अलि राम्रो ब्यालेन्स त्यो उठ्छ। र पहिला पहिला चाहिँ महाधिवेशन वर्षमा सबै एकैचोटि उठ्ने, महाधिवेशनमा खर्च हुने हुन्थ्यो, तर अहिले चाहिँ हरेक वर्ष उठ्दै आउने स्थिति छ। र पहिला त अझ हामी नेकपा र त्योभन्दा अलि अगाडि त हामीसँग अलि राम्रै सदस्यता सङ्ख्या थियो, हामी 8 लाखभन्दा बढी सदस्य सङ्ख्या थियौँ, जसले गर्दाखेरि हाम्रो अझै राम्रो आम्दानी थियो। र अहिले पछिल्लो कालमा अब हाम्रो चाहिँ जस्तो सदस्यता नवीकरणको दर हामीले जुन रूपमा चाहिँ 100% कोसिस गरिन्छ नि, तर 100% कोसिस गर्दा 100% त हुँदैन। तर पनि अहिले सदस्यताको शुल्क र अर्को प्लस हामीले चाहिँ अर्को लेभी चाहिँ के उठाउँछौँ भन्दा जनप्रतिनिधिहरूबाट उठ्ने शुल्क त्यसलाई पनि हामी उठाउँछौँ। जनप्रतिनिधिहरू जुन भत्ता पाउँछन् र ती भत्ताको सर्टेन प्रतिशत चाहिँ दललाई बुझाउने खालको चाहिँ हाम्रो व्यवस्था गरिएको छ। र तल्लो कमिटीहरूले माथिल्लो कमिटीलाई लेभी बुझाउनु पर्ने व्यवस्थाहरू गरिएको छ। र केही त आम्दानी अब केही सहयोगी दाताहरूबाट र अर्को पछिल्लो कालमा हामीले एउटा अभियान चलाएका छौँ, 5000 इन्टु 5000 भनेर।
त्यो भने
त्यो भने चाहिँ 5000 जना मान्छे तयार गर्ने जसले हरेक महिना 5000 पार्टीलाई बुझाओस्। हामीले त्यो एउटा चाहिँ अभियान
ए पार्टी चलाउनका निम्ति कमसेकम 5000 मान्छे 5000को दरलाई तिर्यो भने त करिब करिब 25 लाख त उठ्यो।
ले हरेक महिना हो त्यो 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 पनि हामीले एउटा अभियान चलाएका छौँ। र अझ आम्दानी त हामीले पछिल्लो कालमा पार्टी कार्यालय भवन बनाउन भनेर हामीले हरेक सदस्यबाट अर्को 100 रूप चार्ज पनि गरेका थियौँ। र यस्ता केही रकमबाट यस वर्ष अलि बढी आम्दानी जस्तो देखिन गएको छ। र अर्को कुरा त म आफै पनि जस्तो भनौँ न पार्टी कार्यालय सचिव हुँदाखेरि पार्टीको सबै आम्दानी खर्च सबै हिसाब किताब हेरिरहेकै मान्छे हो। र तपाईँको चाहिँ त्यत्रो विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दाखेरिको हाम्रा आम्दानी स्रोतहरूलाई हामीले जस्ताका तस्तै हामीले सार्वजनिक पनि गरेका छौँ।
मैले यो जान्न चाहेको विषय यो आज बडो महत्त्वपूर्ण विषय पनि भयो र सबैलाई छर्लङ्ग पनि होस्। एउटा पार्टीको खर्च केमा हुन्छ, त्यसको इन्कम केबाट हुन्छ, यो अलिकति क्लियर गरौँ न। जस्तो एउटा पार्टीको स्रोत भनेकै यति मात्रै हो या यसका पछाडि जुन मैले अघि मिनबहादुरजीहरूको पनि नाम जोडेँ, जसलाई वैध रूपमा तपाईँहरूले लिनुहुन्छ कि त्यो उपहारकै रूपमा त्यसको लेखाजोखा हुँदैन?
अब पार्टीको होइन पार्टीको खातामा आइसके पछाडि सबै कुराहरूलाई हामीले सो गर्छौँ नै, त्यो हामी वैध नै सिनुहुन्छ र
चन्दा भनौँ न जसलाई सहजमा बुझौँ, कसले दियो त्यो के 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 रूपमा सिन हुन्छ त्यो लेख्दाखेरि के लेखिन्छ, चन्दा भनेर कि के?
होइन त्यो त आए चन्दा नै त हो नि, तपाईँको चाहिँ एउटा सहयोगै हो नि त, आर्थिक सहयोग, आशा चप्पु भन्छ नि खास गरी होइन। अब त्यसो भएको हुनाले अब तपाईँको चाहिँ अर्को एउटा चाहिँ हाम्रो अर्को पनि म तपाईँलाई भन्न चाहन्छु, एमाले धनी नै पार्टी यस मानेमा कि यसका हरेक जिल्लाहरूमा 77 जिल्लामा मलाई लाग्छ 65 भन्दा ओभर जिल्लाहरूमा तपाईँको चाहिँ आफ्ना जिल्ला कार्यालयहरू छन्, आफ्नो सम्पत्ति छ, आफ्नो जमिन छ र त्यहीँका कार्यकर्ताहरूबाट उठाएर होइन तपाईँको चाहिँ कार्यकर्ताले सहयोग गरेर विभिन्न दाताहरूले सहयोग गरेर हामीले हर जिल्लाहरूमा पार्टीको चाहिँ सम्पत्ति जोडेका छौँ। र त्यति मात्र होइन, तपाईँको स्थानीय तहहरूमा समेत पनि कतिपय ठाउँमा अब त्यहाँको स्थानीय कमिटीहरूले पहल कदमी गरेर आफ्नो कार्यालयहरू बनाएका छन्। यसरी हेर्ने हो भने सम्पत्तिको मामिलामा त एमाले पहिलो नै हो तपाईँले भन्नुभयो जस्तै। त्यसैले यसको चाहिँ सबै फेरि अडिट हुन्छ र एउटा रजिस्टर्ड पार्टी हो नि त।
खर्च के केमा गर्नुहुन्छ तपाईँहरूले? जस्तो एउटा पार्टी चलाउनलाई त्यसको सोर्स त जेनेरेट गरिने नै भयो, इन्कमको जेनेरेट त गरिहाल्यो नि, किनभने स्रोत त चाहियो, पैसा चाहियो, कसैले मन खाने मान्छेहरूले मनकारीहरूले दिनुहुन्छ होला। खर्च के केमा गर्नुहुन्छ? एउटा पार्टीले खर्च केमा गर्छ
होइन, पार्टीका त विभिन्न अभियानहरू त हुन्छन् नै, जस्तो तपाईँको चाहिँ केन्द्रको हकमा केन्द्रका चाहिँ बैठकहरू होलान्, केन्द्रका भेलाहरू होलान् होइन। तपाईँको चाहिँ पहिला चाहिँ हामीले हो 10औँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि केन्द्रीय कमिटीका सदस्यहरू जसको आम्दानी हुँदैन थियो उनीहरूलाई सर्टेन भत्ता दिने पनि गरेका थियौँ हो मासिक रूपमा।
मासिक रूपमा?
हामीले अहिले पछिल्लो कालमा 10औँ महाधिवेशन पछि यता चाहिँ अलिकति थोरै टाइट गरेका छौँ। दिनै पर्ने एकदमै जरुरी जो कर्मचारीकै रूपमा चाहिँ वर्कमा छन्, काममा छन्, उनीहरूलाई चाहिँ हामी दिइरहेका छौँ। तर अन्यको हकमा त हामीले त्यति अहिले पहिला जस्तो छैन, अलि टाइटै गरेका छौँ। त्यसरी हेर्दाखेरि अब तपाईँको चाहिँ आम्दानी त हुन्छ नै र अरू तर खर्चको हिसाबले अब यो सबै किनभने केन्द्रीय स्तरले आयोजना गरेका हर कार्यक्रमहरूको खर्च केन्द्रले नै गर्ने भयो होइन। तपाईँको चाहिँ विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशन, त्यसपछि अब फेरि अब विधान महाधिवेशनको तिथि तोकेका छौँ, त्यो त भव्यसँगै गर्छौँ हामी। त्यस पछाडि तपाईँको चाहिँ हामीले प्रतिनिधि परिषदको बैठक गऱ्यौँ गत साल मात्रै होइन। अब यस्तो केन्द्रीय आयोजना गर्ने कार्यक्रम केन्द्रले गर्छ र जिल्ला तहमा आयोजना हुने विभिन्न सभाहरू होलान् होइन। तपाईँको चाहिँ विभिन्न लिडरहरूलाई लगेर चाहिँ कहिलेकाहीँ लिडरहरूलाई लाँदा समेत पनि बाटो खर्च समेत पनि अब
यो प्लेन टिकटहरू आते जाते बस्ने खाने सबै पार्टीले गर्छ कि सर त्यहाँको स्थानीयले गर्नुपर्छ?
हामीले के गर्छौँ भने होइन, यसमा अधिकांश त स्थानीय पार्टी कमिटीले नै गर्छौँ।
के हो यो?
त्यसमा केही केही साथीभाइहरूलाई रिक्वेस्ट पनि गरिन्छ, तपाईँले यति बेहोर दिनु पर्यो, प्लेन टिकट तपाईँले बेहोर दिनु पर्यो भनेर।
ए व्यापारीहरूलाई
एकदमै तपाईँ विशुद्ध व्यापारी भन्ने चाहिँ होइन, पार्टीभित्रका सहयोगी काम गरिरहेका पार्टीकै सदस्य छन् जसले अलिक दुई पैसा कमाइरहेका छन् भने तपाईँले यति चाहिँ बेहोर दिनुहोस् भन्दा बेहोर छन्।
पार्टीप्रति शुभेच्छा राख्ने, ती बेहोर्नेलाई पार्टीले पनि गुण तिर्छ नि होइन? त्यो त होला नि, केही बेनिफिसियल।
यस्तो हुन्छ त्यसमा चाहिँ, किनभने ऊ होइन ऊ पार्टी कमिटीमै निरन्तर काम गरिरहेकै हुन्छन् र पार्टीकै नियमित प्रक्रियामै ऊ त संलग्न हुन्छ नि त, पार्टीकै गतिविधिमा हुन्छ। त्यसो हुँदा कुनै बेला जस्तो त्यसो हेर्दाखेरि कोही कोही मान्छे फलानु व्यवसायीलाई चाहिँ पार्टीले ल्यायो नि त, सांसद बनायो नि त, मन्त्री बनायो नि त भन्छन् नि, तर त्यस्तो होइन, ऊ चाहिँ तल्लो तहदेखि नै पार्टी काममै पनि त क्रियाशील थियो नि त होइन, पार्टी काममै क्रियाशील छन्।
हो
अलिकति उसले कमाएको कारणले दुई पैसा बढी लगानी गर्ला उसले होइन, तर तपाईँको चाहिँ ऊ नियमित पार्टी काममै हुन्छ र जसका कारणले
ए भने यसको नियमित काममै अहिले मिनबहादुर गुरुङजी पनि पार्टीकै कार्यकर्ता र नियमित कार्यकर्ता या क्रियाकलापमा हुनुहुन्छ उहाँ।
अब यस्तो तहको सहयोगहरू चाहिँ अब बेला बेलामा हुने गर्छ। जस्तो हामीले त्यति बेला मिनबहादुरजीको प्रसङ्ग चल्दै गर्दा अलिक बढी चर्चा भयो, त्यसो हुँदा हामीले भन्यौँ ठिक छ, एमाले पनि सबै अब हामी किनभने रजिस्टर्ड पार्टीले आफ्नो पारदर्शिता राख्नै पर्यो, जस्तो अरू पार्टीले पनि आफ्नो कार्यालयहरू बनाउँदै गर्दा त कसै न कसैबाट अलिअलि त सहयोग त अलि बढी लियो होला होइन, अलि बढी त लियो होला। जसो हुँदाखेरि तपाईँको चाहिँ ती कुराहरूलाई त्यसो भए सार्वजनिक गर्ने ठाउँमा जाउँ भन्ने कुरा हामीले भनेका पनि हौँ। त्यसो हुँदा उहाँहरू जस्ता केही सहयोगी साथीहरू पनि हुन्छन् जसले अलि अलि होइन, जस्तो भनौँ न हाम्रो एउटा विशाल एउटा चाहिँ राष्ट्रिय महाधिवेशनको भनौँ न त्यत्रो चाहिँ आयोजना हुनु पर्यो। यद्यपि तपाईँको चाहिँ दशौँ महाधिवेशन हामीले कार्यकर्ताबाट उठेकै सहयोग अथवा तपाईँको चाहिँ लेबीबाटै हामीले चलायौँ, धेरै व्यापारी व्यवसायीलाई हामीले कसैलाई पनि धेरै त्यो ल सहयोग गर्नु पर्यो भनेनौँ। तर त्यस्ता कतिपय राष्ट्रिय फङ्सनहरू हुन्छ, त्यस्तो बेला अलि बढी तपाईँबाट अपेक्षा गरिएको छ भन्न त सकिन्छ, भनिन्छ पनि। त्यसो हुँदाखेरि उहाँ चाहिँ एउटा दाताको रूपमा नेकपा एमालेलाई ठिक छ म कार्यालय बनाइदिन्छु भन्ने तहसम्म आउनुभयो होइन, त्यो कुरालाई हामीले स्वीकार गऱ्यौँ।
तर विवाद भयो नि होइन, लिने कि नलिने, लिनु ठिक कि नठिक, अदालत समेत पुग्नु पर्ने अवस्था आयो नि सर।
विवाद त होइन, त्यस होइन इन जेनरल अदालत त अब कोही एकजना गएर यसो छ्यासो निवेदन हालिदिन्छ, त्यसलाई त रोक्न सकिँदैन हेर्नुहोस् होइन, त्यो कुरालाई अदालतसम्म पुग्यो भनेर व्याख्या गरिरहनु पर्दैन होइन।
अनि त्यो एमाले लिनै हुँदैन, यो चाहिँ ठिक भएन, कन्फ्लिक्ट छ, यो स्वार्थबाजी हो, विविध विषयहरू उठे, कैयौँ पार्टीका कार्यकर्ता नेताहरूले बोल्नुभयो, उहाँहरूमाथि तपाईँहरूले अनुशासनको डन्डा चलाउनु भयो,
त्यसो अनि त्यसो भने त अब जे ठिक छ, मसिनो स्वर दुई तिनजना साथीहरूको देखा परेको हो होइन, त्यस्तो हुँदैन थियो भनेर। तर यद्यपि पार्टी कमिटीले त निर्णय गरेर लिँदा ठिक हो भनेर हामीले निर्णय गरेर लिएका छौँ।
डाक्टर भीम रावलले बोलेका कारणले कारवाही भयो भन्ने पनि छ।
त्यसो भएको हुनाले तपाईँको यस्ता सहयोगहरू पनि जुट्छन्।
यसको मतलब यो भन्न चाहनुहुन्छ कि कुनै पार्टीलाई आउने चन्दाप्रति आपत्ति जनाउनु हुँदैन, जसले जस्तो दिए पनि हुन्छ त्यो पैसा।
यस्तो त होइन, त्यस्तो चाहिँ जस्तो सुकै हुँदैन, किनभने सम्पत्तिको स्रोत हुन्छ, त्यसको मालिक हुन्छ होइन, स्रोत नखुलेको सम्पत्ति त अवैध नै हो नि त, त्यसको मालिक हुन्छ।
अनि पार्टीलाई सहयोग गरेर त के स्रोत चाहियो र? मैले सहयोग गर्न चाहेँ दिइदिएँ, सहयोगको त कुनै स्रोत चाहिन्छ र सर?
त्यसो भएको कारणले हाम्रो चाहिँ मनी लन्ड्रिङ सम्बन्धी एउटा कानुन पनि छ होइन, त्यो चाहिँ स्रोत नखुलेको सम्पत्ति विभिन्न अरू माध्यमद्वारा तस्करी गरेर होला अथवा के गरेर होला, त्यसरी कमाएको सम्पत्ति त हामी लिँदैनौँ पनि, त्यो लिनु पनि हुँदैन। जसो मिनबहादुरजीको हकमा उहाँले चाहिँ बकैतासँग राज्यलाई तिरेर कमाएको आफ्नो कमाइबाट दिएको देखिन्छ। त्यस कारणले ठिक छ, उहाँको अरू कतिपय केसहरू छन्, अहिले पनि नभएको होइन, केस देखिन्छ, तर त्यो त तपाईँको चाहिँ समयक्रममा अब उहाँले आफूले क्लियर गर्नुपर्ने ठाउँमा क्लियर होला होइन, न्यायालयको तहमा क्लियर गर्नु ठाउँमा क्लियर होला। क्लियर नभएको विषयमा न्यायालयले पनि कुन तहको उहाँलाई के गर्ने हो भन्ने कुरो त न्यायालयको विषय हो।
तामाङ सर, अहिले एउटा भाष्य बनो जुन सतैमा देखिन्छ पनि, कङ्ग्रेस, एमाले, माओवादी या अहिलेका राजनैतिक दलहरू टोटली करप्टेड हो, यिनीहरूको चाहिँ स्रोतमाथि कसैले छानबिन गर्न सक्दैन, यिनको स्रोतको चाहिँ कुनै लेखाजोखा छैन, यी यावत प्रश्नहरू उठे। जस्तो अहिले तपाईँले हेर्नुभयो भने नेपालमा नेपाललाई लिएर ग्रे लिस्टको चर्चा आयो, जहाँ के भनियो नेपालमा अपराधजन्य क्रियाकलाप छ, अपराध नियन्त्रण भएन, आतङ्कवादी क्रियाकलापमा फाइनेन्सिङ एक्टिभिटी भयो, फाइनेन्सिङ यहाँबाट चाहिँ सपोर्टहरू भयो या त्यसलाई लिगलाइज गर्ने काम हो, यावत विषयहरू। यो दुईटै प्रश्नलाई तपाईँ कसरी हेर्नु भएको छ? एउटा भाष्य बनाइयो कि नेपाल पूर्ण रूपमा करप्टेड छ।
यस्तो चाहिँ यो चाहिँ यस्तो हो, ठिक छ, तपाईँले एकदम जायजै कुरा गरिराख्नु भएको छ।
खास गरी हो विगतदेखिका हाम्रा गतिविधिहरू, खास गरी हामीले 74 साल यताको करिब 3-3.5 वर्षको गभर्मेन्टको हिसाब हेर्दाखेरि त्यति बेला हामीले धेरै इन्डिकेटरहरूमा सुधार गऱ्यौँ, धेरै इन्डिकेटरहरू सुधार गऱ्यौँ। जब 78 साल पछाडि केपी ओलीको बहिर्गमन, अदालतको तपाईँको चाहिँ आदेश, परमादेश, त्यसपछिको स्थितिमा हाम्रो इन्डिकेटरहरू नेगेटिभतर्फ गएकै हो र त्यही नेगेटिभको असर अहिले पनि पर्यो कि तपाईँले जुन ग्रे लिस्ट भनिराख्नु भएको छ त्यति बेलाको असरहरू।
परमादेशपछि
र त्योभन्दा अगाडिदेखि पनि धेरै कुराहरू हामीले सच्याउनु पर्थ्यो, सच्याउन सकिएको छैन। किनभने मुलुकमा हिजो धेरै ठुल्ठुला रकमहरू होइन लुटिएको पनि हो नि त। जस्तो क्यास त तपाईँको चाहिँ जस्तो ब्याङ्कबाट लुटिएपछि त्यो क्यास कहाँ जान्छ त होइन? भनेपछि मैले अघि नै भने कुनै पनि सम्पत्तिको तपाईँको चाहिँ त्यसको चाहिँ स्रोत हुनुपर्छ, त्यसको मालिक हुन्छ, सम्पत्ति मालिक बेगरको हुँदैन नि। तर मालिक बेगरका थुप्रै सम्पत्तिहरू चाहिँ अब हिजो अवैध रूपमा लुकाइयो र ती चिज त्यति त मार्केटमा आछ नि त, मार्केटमा आछ जसले मार्केटलाई गिजल दिएको छ। र अहिले पनि हो ठुल्ठुला, जस्तो मैले त्यसैले भने कि भन्छन् केही साथीहरू, अब म हिजो कानुन मन्त्री हुँदै गर्दा मैले एउटा चाहिँ कमिसन कानुनको चाहिँ चर्चा चलाएँ र त्यसलाई ड्राफ्ट गर्नको लागि आफ्नो मन्त्रालय मातहतमा अब आदेश पनि दिइसकेका थिएँ होइन कमिसन कानुन। र तर अब म बहिर्गमित भयो, म निस्केँ, त्यस पछाडि अरू कसैले कमिसन कानुनको बारेमा अहिले चर्चा पनि गर्दैनन् क्या, गरे हुन्थ्यो। किनभने ठुल्ठुला कमिसनहरू, ठुल्ठुला खरिदमा हुने कमिसनहरू त त्यो पनि फेरि अवैध जस्तै भयो। त्यो कमिसन त तपाईँको चाहिँ काहीँ वैध त तपाईँको उसबाट त छिर्दैन, व्यक्तिको कमाइमा जान्छ र व्यक्ति चाहिँ तपाईँको चाहिँ त्यसैले त हामी विभिन्न यो खरिदमा यति भ्रष्टाचार गर्यो, यति कमिसन खायो, त्यो चर्चा त्यसैले भएको हो नि। तर त्यो वैध तरिकाले त्यो कमिसनलाई पनि राज्य कोषमा आउने खालको कानुन हामीले बनाउने हो भने व्यक्ति त मोटाउँदैन होइन। अनि त्यो पैसा त तपाईँ सिनमा आउँछ नि त, राज्यको ढुकुटीमा आउँछ। जब त्यो पैसा सिनमा आउँदैन, ठुलो एमाउन्ट पैसाहरू चाहिँ सिनमा नआइसके पछाडि तपाईँको चाहिँ त्यसले त फेरि मार्केट त गिजल्छ हो। त्यस कारणले यस्ता चिजहरूले चाहिँ तपाईँको चाहिँ राष्ट्र काहीँ न काहीँ प्रश्न चिन्ह त उठाउँछ अन्तर्राष्ट्रिय स्तरले। अहिले ग्रे लिस्ट भनेको कारण त्यस कारणले हो। र अहिलेको सरकार बने पछाडि अब कमिसन धेरै ठुलो कमिसन तन्त्र छ,
भ्रष्टाचार छ नि होइन नेपालमा? यदि नहुँदो हो त किन ग्रे लिस्टमा पर्नु? केही न केही त छ नि त।
पर्दैन थियो। र अहिले हामी जति पनि तपाईँको चाहिँ भनौँ न विभिन्न खरिदहरू जस्तो वाइड बढी चर्चा गर्छौँ होइन।
यो ब्ल्याक मनी कोसँग छ? जस्तो बाहिर चर्चा गरिन्छ नेताहरूसँग चाहिँ सबैभन्दा बढी ब्ल्याक मनी छ, सही हो?
अब मैले चाहिँ
अर्थमन्त्री हुँदा वर्षमानजीले, माफ गर्नु होला, जनार्दनजीले भन्नुभयो यो बेडमुनि छ, सिरकमुनि छ, सिरानी मुनि छ, यो कुरा पनि उहाँले गर्नुभएको
अब एकचोटि चाहिँ हामीले मलाई लाग्छ त्यो 73-74 सालतिर, 72-73 सालतिर हामीले त्यो सम्बन्धी संसदमा धेरै चर्चा पनि गऱ्यौँ र म अर्थ समितिको सदस्य थिएँ त्यति बेला र अर्थ समितिमा हामीले चाहिँ एउटा छलफल पनि गऱ्यौँ कि हो त्यस्तो खालको मनी छ जसका कारणले गर्दाखेरि ब्याङ्कमा पनि पैसा थिएन, ब्याङ्कमा पनि पैसा थिएन, पैसा कहाँ गयो त, त्यसो कहाँ गयो, ठुलो नोटहरू कहाँ गयो, त्यसो हुँदा कतै डम्प भएर बस्यो कि।
हो त। गयो गयो कहाँ गयो?
त्यस कारणले हामीले पार्लियामेन्टमा एउटा छलफल चलायौँ कि हो मतलब 500 र 1000 दरका नोटहरू त्यसलाई क्यान्सल गरौँ होइन, 100 दरको मात्र चलाउँ।
ए नोटबन्दी गर्नुपर्छसम्म कुरा आयो,
त्यस पछाडि 100 दरको मात्रै चलाउँदाखेरि जस्तो 1 करोड चाहिँ कसैले कसैलाई घुस दिनु छ, कसैले भ्रष्टाचार गर्नु छ भने 1 करोड ट्रान्जेक्सन ब्याङ्किङ थ्रु भयो भने त त्यो त सिन भइहाल्यो, ब्याङ्किङ थ्रु त गर्नै सकेन, उसले त थैली लगेर बुझाउनु पर्यो।
त्यो त लिगलै भइहाल्यो।
1 करोडको तपाईँको चाहिँ लाख लाखको 100वटा बिटा हो भने त एउटा झोला होला, एउटा झोला फत्ता दिए भयो। तर 1 करोडको चाहिँ 100 100को नोट हो भने त एक भारी नै लानु पर्यो नि होइन।
हो नि,
एक भारी नोट लगेर बुझाउनु र एक झोला लगेर बुझाउनु त फरक पर्छ नि। त्यस कारणले हामीले चाहिँ 100मा झारौँ र हर कारोबारहरूलाई ब्याङ्किङ कारोबार थ्रु चाहिँ गर्ने, डिजिटलाइजेसन गरौँ भनेर त्यति बेला चर्चा चलेको, अहिलेसम्म पनि गर्न सकेका छैन।
डिजिटलाइज गरौँ,
चर्चा चलाउँछौँ तर गर्न सक्दैन। त्यसैले यो मुलुकमा चाहिँ मेरो आफ्नो चाहिँ सोचाइ चाहिँ के हो भने कार्यकारी थ्रो गर्ने डिसिजन गर्ने हुन्छ नि, ट्याक्कै लु यो गर्ने भनेर निर्णय गर्न सक्ने क्षमताको अभाव चाहिँ हामीमा छ, हाम्रा राजनेताहरूमा।
एकल निर्णय, एकल निर्णय गर्ने भने प्रधानमन्त्रीले जे गरे भेटै गर्ने।
गर्नुपर्छ भन्ने। र त्यति बेला म पनि सँगै क्याबिनेटमा रहेको कारणले त्यो पावर प्रधानमन्त्रीज्यूमा देख्थेँ होइन।
अहिले छैन।
अहिले अलिकति त्यति बेलाको जतिको होइन, यो फेरि यो अहिलेको जुन सरकारको कम्बिनेसनको कारण पनि होला कि कतिपय कुराहरू सरसल्लाह सोधखोज गरेर सबैको सहमति लिएरै गर्नुपर्ने कारणले त्यो ठ्याक्कै डिसिजन गर्ने, त्यो भएर पनि सायद एमाले हामी 84मा बहुमत देऊ नि त भनेर जनतालाई भन्ने रिक्वेस्ट गर्ने कारण त्यही हो।
यो त हाम्रो प्रधानमन्त्री सिस्टम हो नि त, यो त हाम्रो त अहिले हेर्ने हो भने प्राइम मिनिस्ट्री सिस्टम हो। हेर्नुहोस्, ए एकल बहुमत भए त ढ्याप्पै गर्न सकिन्थ्यो। यो अहिले तपाईँले यो प्रसङ्ग कोटिहाल्नुभयो, संयोगवश यो प्रश्न गरौँ लागिरहेको छ अब त, किनभने प्रश्न आएपछि सरकार दुईटाको भए पनि यो पूर्ण रूपमा सरकार एमालेकरणमा छ भनेर कङ्ग्रेस एकजना सांसद वरिष्ठ नेता शेखर कोइरालाले के भन्नुभयो भने कङ्ग्रेस एमाले गठबन्धन हो, ठिक छ, तर यो सरकारको पुरा पुरा चाहिँ छत्र छाया भनेको एमालेकरण, टोटली एमालेकरण भयो भन्नुभयो, के भन्नुहुन्छ?
होइन, काङ्ग्रेसको कोही ठिक छ, ठिक छ। यो चाहिँ अब कोही नेतालाई लाग्न सक्छ होइन। भोलि जस्तो भनौँ न, अब कङ्ग्रेसको नेतृत्वमा सरकार चल्छ होइन, त्यति बेला पनि त एमालेको कसैले भन्ला नि त फेरि कङ्ग्रेसको छत्रछायामा भयो, कङ्ग्रेसको चाहिँ पुरै भनेर कोही एमालेको नेताले भन्न सक्ला। त यो इन्डिभिजुअल भनाइमा अर्थ राख्दैन, किनभने अहिले त एमाले र काङ्ग्रेसको दुईटा होइन
अनि क्रिटिसिजम त भयो नि, सत्ताको एउटा सत्ता पक्षको एउटा ठुलै नेताले, जस्तो अस्ति मात्रै गगन थापाले के भन्नुभयो भने हामीलाई बराबरको हैसियतमा राख्नुपर्छ, समान हाम्रो व्यवहार हुनुपर्छ, होइन भने सरकारबाट विथड्र हुनुपर्छ हामी भन्ने सम्मको अभिव्यक्तिहरू दिइरहनु भएको छ।
एमाले र काङ्ग्रेसको दुईटा दलको दलीय निर्णय, आधिकारिक दलीय निर्णयको आधारमा हामी चाहिँ यो छौँ होइन।
यो सरकार एमालेको मात्रै होइन, एमालेकरण भयो भनेर किन भनियो?
कुनै कुनै इन्डिभिजुअल व्यक्तिले
त्यो भन्नुको पछाडि के देखिन्छ तामाङज्यू भने यहाँ प्रधानमन्त्रीको हालीमुहाली भयो, तिनले जे चाहन्छन् त्यही भयो, हाम्रो त अस्तित्व पनि रहेन भन्ने के यो मनोविज्ञान, यो मनस्थिति
त्यस्तो होइन। म यो हरेक कुराहरू त्यहाँ एउटा संयन्त्र पनि बनाएको छौँ होइन, संयन्त्र छ, संयन्त्रभित्र छलफल हुन्छ, त्यसले गरेका निर्णयहरू कार्यान्वयन भएर जान्छ होइन।
हो, संयन्त्र छ नि त।
त्यसो भएको कारणले ठिक छ, संयन्त्रमा आफ्नो पार्टीभित्रबाट आफ्नो लबीका मान्छे संयन्त्रमा पर्यो परेन लड्ने कुरा त्यहीँ लड्ने होला। त्यसैले सरकारलाई दोष लाउने भन्दैन, आफ्नो पार्टीभित्र आफ्नो संयन्त्रमा सहभागी बनाउने, आफ्नो तर्फका मान्छेहरूलाई चाहिँ त्यहाँ होइन कतै सेटल गर्नु छ भने सेटल गर्ने कुरा त पार्टीभित्रको कुरा हो नि। त्यो पार्टीभित्रको कुराले ल्याएर दुईवटा पार्टी बिचमा मिलेर सरकार चलाइरहेको कुरालाई आएर प्रश्न उठाउन त पाइएन, त्यो त गलतै हुन्छ, हामीले पनि गर्नु हुँदैन। भोलि जस्तो भनौँ न, अब केही पछि त हामी काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार चलाउँछौँ, त्यति बेला पनि त लाग्न त सक्छ, कोही एमालेको इन्डिभिजुअल नेतालाई लाग्न सक्छ, ए सबै कङ्ग्रेसले चाहिँ एकलौटी गर्यो भन्ने हुनसक्छ। तर त्यति बेला पनि हामी संयन्त्र बनाएको हुन्छौँ, संयन्त्र मार्फत आधिकारिक निर्णय गरेर अगाडि बढेका हुन्छौँ। त्यसले संस्थागत निर्णय के भयो मुख्य कुरा त्यही हो, र इन्डिभिजुअल व्यक्तिको चाहिँ संस्थागत निर्णयको अगाडि
भने शेखर कोइराला उहाँहरूको पक्षले बोल्दैमा सत्ता गठबन्धनमा फरक पर्दैन
यो त फरक पर्ने कुरै भएन, किनभने तपाईँको दुईवटा पार्टी बिचको चाहिँ
भने शेरबहादुर देउवाजीले जबसम्म आधिकारिक निर्णय गर्नुहुन्न तबसम्म यो गठबन्धन तलमाथि हुने छैन।
नेपाली काङ्ग्रेस पार्टीले त्यहाँभित्र अब फलानु को छ कुन पदमा छ भन्ने कुरो मुख्य भएन, सिङ्गो काङ्ग्रेस पार्टी आधिकारिक संस्थागत डिसिजन हो।
यस, गठबन्धन भत्किने फेरिने फेरि यो डाक बराबर जस्तो फेरि एकपटक हुन्छ कि भन्ने जस्तो यो अध्यादेशको विषयलाई लिएर पनि हलो अड्केको छ, सरकार अप्ठ्यारोमा पर्यो, अब के हुन्छ भन्ने जस्तो विविध तर्क वितर्क बजारमा सुनिन्छ।
धेरै छलफल गऱ्यौँ यो विषयमा। सुने, अब यस्तो
के यो गठबन्धन अब रहन्छ या ब्रेक हुन्छ?
होइन, अस्थिरतामा रमाउनेहरूले यो चर्चा गरि नै रहन्छन्। यो तपाईँको चाहिँ हामी 84सम्म यो सरकार जाँदा पनि 84को निर्वाचनपछि पनि गठबन्धन टुट्छ भन्ने होला, यो भन्नेहरू भनि नै रहन्छन् हेर्नुहोस् होइन। त्यहाँले त्यसलाई छेक्न पनि सकिँदैन कि त्यो अस्थिरतामा रमाउन चाहने र त्यस्तो खालको तत्त्व नेपालमा छ।
यो गठबन्धन टिकिरहने आधार के, यो भत्किने कारण के?
आधार भनेकै अघि मैले भने नि, दुईटा राजनीतिक दलका दलीय निर्णयको आधारमा हामीले यो बनाएका छौँ र स्पष्ट खाका छ कि कसरी बढ्छौँ भन्ने पनि छ, कसरी सञ्चालन गर्छौँ भन्ने पनि छ, र सत्ता सञ्चालनका कतिपय चिजहरूमा सहमति जुटाउनु छ भने एउटा संयन्त्र बनाएको छ, त्यो संयन्त्र मार्फत प्रक्रियाहरू अगाडि बढ्छ।
अध्यादेश सहमतिमै आएको,
अब यस्तो यसको कस्तो हुन्छ भने कानुन बनाउने बेलामा सम्बन्धित मन्त्रालयले, जुन मन्त्रालय हो त्यो मन्त्रालयसँग सम्बन्धित कानुनहरू छ भने उसले कार्यान्वयन गर्ने त्यस्तो छ भने त्यो मन्त्रालयले नै बढी फिल गरेको हुन्छ। त्यो अहिलेको अध्यादेशहरू के त त्यसो भए कतिपय कङ्ग्रेसले नेतृत्व गरेको मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने छ, कतिपय एमाले नेतृत्व गर्ने कार्यान्वयन गर्नुपर्ने छ।
अरू सबै पास हुने जस्तो भए पनि सर यो भूमि सम्बन्धीको अध्यादेशमा अलि बढी नै पेचिलो बन्यो।
त्यस्ता चिजहरू छलफल नगरिकन कसरी आयो होला?
जसपा नेपालको बैठक पनि बस्यो, आज बस्दै पनि छ, तपाईँ हामी संवाद गर्दैछौँ, उहाँहरूको केन्द्रीय समितिको बैठक बसी पनि रहेको छ। डिसिजन अस्तिसम्म उहाँहरूले एउटा गरी पनि सक्नुभयो, संसद दलको बैठक के के गरेर उहाँहरूले गरी पनि सक्नुभयो, अब हामी सहयोग नगर्ने अरू गरे पनि।
अध्यादेश अगाडि बढाउने सवालमा अब सरकार अगाडि जान्छ ब्याक हुन्छ। एक थरीले तपाईँहरूले के डिसिजन गर्नुभयो भने हामी अब यसको फेस गर्छौँ, यसलाई पास गर्छौँ, तर त्यो हिम्मत राख्नु भएन क्या, तपाईँहरू त्यो कार्यसूचीमा ल्याउन तयार हुनुहुन्न किन?
होइन, यस्तो के त तपाईँको चाहिँ दलीय हिसाबले एउटा चाहिँ संसदीय व्यवस्थाको यो डिफेक्ट भनौँ कि अब एउटा छ, कस्तो हुन्छ भने कहिलेकाहीँ कानुन ड्राफ्ट चाहिँ हाम्रो चाहिँ यद्यपि कानुन कस्तो बनाउनु पर्ने पार्लियामेन्टलाई दिनुपर्ने, तर कानुन ड्राफ्ट चाहिँ सम्बन्धित मन्त्रालयको कानुन शाखाको एउटा शाखाको अधिकृतले गर्दै आउँछ, कर्मचारीले ड्राफ्ट गर्दै आउँछ।
कर्मचारीले ड्राफ्ट गर्ने हो,
त्यसपछि मन्त्रीज्यूहरूलाई अथवा त्यहाँ चाहिँ त्यहाँको पदाधिकारीहरूलाई धेरै त्यो अध्ययन गर्ने हेर्ने के कता रिबन काट्नुपर्ने छ, कता शिलान्यास गर्ने ढुङ्गा हाल्नुपर्ने छ, होइन, त्यस्तैमा व्यस्त छ, कार्यकर्ताको भेटघाट। त्यो मन्त्रीहरू अलि आफ्नो काममा राम्रो जिम्मेवार भएनन् भने कानुन कहिलेकाहीँ डिफेक्ट नै अगाडि बढिरहेको हुन्छ। र तपाईँको चाहिँ शब्द शब्दावलीको चाहिँ अलिकति फरकमा फुल स्टपको फरकले पनि धेरै फरक पर्छ। अनि त्यसरी हेर्ने र त्यो त कानुन त्यहाँ हुँदै त्यस पछाडि चाहिँ हुन त अर्थ मन्त्रालयको सहमति पनि चाहिन्छ, कानुन मन्त्रालयको सहमति चाहिन्छ, त्यहाँबाट अगाडि बढेपछि मन्त्रालय के अरे तपाईँको चाहिँ क्याबिनेटमा पुग्छ, क्याबिनेटले फेरि एउटा विधेयक समितिमा छलफल हुन्छ, अलिक बढी त्यसलाई सच्याउने ठाउँ त विधेयक समितिमा हुन्छ। त्यहाँबाट पनि अगाडि भएर पार्लियामेन्टमा आइसकेपछि चाहिँ पार्लियामेन्टमा मान्यज्यूहरूले तर्क त राख्छन्, तर कहिलेकाहीँ त्यो एउटा कमा पनि चेन्ज नहुने खालको स्थिति बनिदिन्छ, होइन, जसले चाहिँ अर्थको अनर्थ लाग्ने खालको हुन्छ। र यो संसदीय व्यवस्थामा चाहिँ सत्ता पक्षका मान्यज्यूहरूले जतिसुकै जेसुकै भए पनि हुन्छ भनिदिनु पर्ने, प्रतिपक्षका मान्यज्यूहरूले हुन्न भन्नुपर्ने, अनि सभामुखज्यूले चाहिँ ठ्याक्क लाएर हुन्न भन्नेको भन्दा हुन्छ भन्नेको बहुमत देखिएकोले उहाँले त्यो ध्वनिमतमै हो अनि यो चाहिँ पास भयो भनिदिनुहुन्छ।
पास हो।
त्यस्तो कानुन कहिलेकाहीँ हुलचुलमा कानुनहरू चाहिँ अलि डिफेक्टपूर्ण कानुनहरू बन्ने खालको सम्भावना यो व्यवस्थामा हुँदो रहेछ। त्यसैले कानुनका प्रत्येक दफा दफावार चाहिँ कस्तो बनाउने हो भन्ने कुराको सन्दर्भमा मैले त त्यति बेला पनि चर्चा गरेँ
अध्यादेशको विरोध किन भयो क्या? खास गरी यो भूमिको सम्बन्धी यसको पछाडि केही छ, यसमा स्वार्थ बाजियो भन्ने छ, विशेष गरी गिरिबन्धुलाई टार्गेट गर्नु भने प्रचण्डजीहरूले के हो, विपक्षीहरूले?
हो। त्यसो हुँदाखेरि हो, त्यसैले त मैले भने त्यसो हुँदाखेरि अब त्यसका यद्यपि अहिले तपाईँको चाहिँ भूमि सम्बन्धी ऐनले हामीले केही कुराहरू अब निश्चित गर्न खोजेका हौँ। खास गरी तपाईँको चाहिँ यो गुठी समस्यालाई समाधान गर्ने कुरा त यसले त्यति कभर गर्दैन, तर मुलुकमा गुठी समस्या नै धेरै ठुलो रूपमा छ, आम किसानहरू प्रताडित छन् र हामीले विगतमा ल्याउन खोजेको गुठी विधेयकमा यो मिसअन्डरस्ट्यान्डिङ भनौँ न, हामीले त्यसलाई जनतालाई बुझाउन सकेनौँ। मूलत अब उपत्यकाका जनतालाई र उपत्यकामा जुन उहाँहरूको पूजापाठसँग सम्बन्धित होइन, भोजपत्रसँग सम्बन्धित कैयौँ गुठीहरू छन्, त्यो गुठी समेत पनि त्यो ऐनबाट चाहिँ प्रभावित हुन्छ भन्ने खालको तर्कको कारणले हिजो हामीले त्यो ऐनलाई अगाडि बढाउन सकेनौँ। तर तपाईँको चाहिँ अहिलेको ऐनले चाहिँ खास गरी जो चाहिँ भूमिहीनहरू छन् र संविधानले नै भन्छ के, संविधानले नै हामीले भनेको छ संविधान कार्यान्वयन गर्नको लागि भूमिहीनहरूलाई, अझ भूमिहीन दलितहरूलाई त तपाईँ एकपटकलाई भनेको छ के, त्यो कुरा अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। हामीले एकपटक एउटा जमिन चाहिँ उपलब्ध गराउँ त भन्ने कुराको यो कानुनले अध्यादेश मार्फत लिएर आएको हो। अर्को तपाईँको चाहिँ यो
यो पोजिटिभ थियो भने किन विरोध भयो क्या? मेरो प्रश्न यहाँनिर जस्तो अब तपाईँहरूले भनेको सारमा जाने हो, यसको जुन तपाईँहरूले जे उद्देश्यले ल्याउनु भएको थियो नि, यसमा किन चाहिँ कन्फ्लिक्ट भयो, किन विपक्षीहरूले यसलाई तारो बनाए?
हो, यो यसमा अलिकति अब सायद हो यहाँनिर एउटा कुरा छ, यहाँनिर होइन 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 म तपाईँलाई बताउँछु, होइन विपक्षी होइन, विपक्षीले त भनि नै हाल्छ, किनभने ऊ त उसको बेलामा नल्याए पछाडि उसले हुन्न नै भन्छ होइन, तर पक्षले नै किन भन्यो भन्दा एउटा तर्क चाहिँ छ यहाँनिर। हामीले यहाँ चाहिँ खास गरी स्ववासी दर्ताको कुरालाई अलि फोकस पनि गरेका छौँ। स्ववासी दर्ता भने चाहिँ खास गरी हो, तर धेरै वर्ष अगाडि पुस्तौँ पुस्ता, 4 पुस्ता 5 पुस्ता अगाडि झरे त अब नेपालले त हो त होइन, म सप्तरी गएर बस्न पाउँछु नि त, पाउँदिनँ र सप्तरीको कोही जनता आएर चाहिँ म सोलुखुम्बुमा बस्छु भन्दा पाउनु पऱ्यो नि, किनभने नेपालको हो नि त, यो नेपाल त सबै नेपाल, सबै जहाँ पनि त्यो बस्न पाइयो।
भूभागभित्र त जहाँ पनि खरिद बिक्री गरेर बस्नु पायो।
त्यसैले पहाडमा बस्न अलि असजिलो महसुस भएपछि केही जनताहरू पहाडबाट तराई झरेकै हुन् र झरेर जङ्गल फाँडे के गरे उनीहरूले चाहिँ फाँडेर बसे वर्षौँ पुस्ता होइन, 3-4 पुस्ता भइसक्यो उनीहरू हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ कति दिने त भन्ने कुराको सवालमा यसले प्रश्न बोल्नुपर्छ।
होइन? तर उनले फाँडेर 3-4 पुस्ता भइसक्यो उनीहरू बसेको, अल्ल तेरै भयो त अब भनेर दर्ता गरिदिन खोजेको चाहिँ हो। त्यसो हुँदाखेरि अलिकति पहाड र तराई भनेर हेर्ने मनोविज्ञानले अलिक काम गर्यो कि जस्तो लाग्छ यसमा, होइन? किनभने पहाडी मूलका मान्छेहरू तपाईँको चाहिँ तराईमा कतिपय ठाउँहरूमा गएर उसले चाहिँ त्यो औलो, पहिले त औलो लाग्थ्यो, तर पनि औलोसँग भिडेर उसले अलिअलि जमिन खनी खोस्री गरेर
अनि ठिक छ, यो त भयो कि अध्यादेश पास हुन्छ त, कसले गर्छ भने कसरी गर्नुहुन्छ?
पास त हुन्छ, अध्यादेश त पास हुन्छ,
अङ्कगणित हिसाब गरिदिनु न त मलाई, हिसाब एकचोटि क्लियर गरिदिनु, म्याथमेटिक्समा गरौँ न त।
होइन? यो त पास हुन्छ, यसमा कुनै दुईमत छैन, यसमा अप्ठ्यारोपन छैन, होइन?
ल त प्रतिनिधि सभा त हुन्छ, राष्ट्रिय सभामा कसरी गर्नुहुन्छ त? पुगेन नि त त्यहाँ त तपाईँहरूको 10 6 16 26 नै भयो नि।
अब यो पास हुने नै हो। अनि यो सबै गणित पुग्छ, पास पनि हुन्छ। र जो भूमिहीनहरू छ, जो स्ववासीहरू छन्, उनीहरूले अधिकार पाउँछन्, होइन?
उपेन्द्र यादवजीले साथ नदिएसम्म त यो पास हुने सम्भावनै छैन।
उहाँले साथ न होइन होइन
या त माधव नेपालको पार्टीले साथ दिनु पर्यो, अहिले त हारगुहार गरिरहनु भएको छ, माधवजी गरिदिनु पर्यो, प्रचण्डजी गरिदिनु पर्यो, सर्वसम्मति गरौँ भन्ने छ,
होइन होइन यत्रो किसानलाई, आम नेपाली नागरिक जो भूमिहीन छ, दलितहरू छन्, होइन, जो पछाडि परेका छन्, जसले पुस्तौँ पुस्ता खनी खोस्री गरेर ती आफ्नो जीवन निर्वाह गरेका छन्, ती चाहिँ ऊ आफ्नो पुस्ता चाहिँ काटेका छन्, सालनाल ती गाडिएको छ, उनीहरूलाई केही टुक्रा जमिन चाहिँ तिम्रो हो भन्ने कुरा हो।
दिनुपर्छ, दिउँ।
यो कुरामा
तर तपाईँहरूको दम्ब त फुस्क्यो नि सर राष्ट्रिय सभामा त।
होइन, यो कुरामा विरोध गर्नुपर्ने त म लाग्दैन,
तपाईँहरूमा दम्ब एउटा घमण्ड थियो नि, 2/3 हुन्छ, दुई ठुला दल फुस्क्यो नि त राष्ट्रिय सभामा त।
होइन। तपाईँको चाहिँ तपाईँले के को दुई तिहाई भनिराख्नु भएको हो, होइन?
तपाईँहरूको सिँगै फुस्काइदिनु भयो उहाँहरूले।
अब त प्रतिनिधि सभाको मात्रै जोडेर भन्ने हो भने त हो, होइन?
नै राष्ट्रिय सभाको कुरा गर्दैछु मैले, त्यो पनि त हो नि त सर, माथिल्लो सभा त हो
अनि राष्ट्रिय सभामा त दुई तिहाई थिएन त, राष्ट्रिय सभामा दुई तिहाई त हामीले कहिले भन्यौँ र?
होइन भने दुई ठुला दलको घमण्ड थियो नि त, हामी अनि सल्लाह गरेर ल्याउनु पर्दैन त।
राष्ट्रिय सभामा दुई तिहाई भनेका होइनौँ। र तपाईँको चाहिँ ठिक छ, गणित पनि पुग्छ। र यो एउटा चाहिँ गरिब किसानहरूलाई, उसलाई भूमिहीनहरूलाई भूमि दिने कुरामा सबैको सहमत हुन्छ, कसैले रोक्नुपर्छ जस्तो लाग्दैन मलाई। अन्ततोगत सबै दलहरू, प्रतिपक्षी दलहरू समेत पनि यसलाई निर्णयार्थ जब तपाईँको चाहिँ सदनमा प्रस्तुत गर्छ, हुन्न भनेर भन्नुहुन्न जस्तो लाग्छ, मौन बस्नुहुन्छ।
तपाईँको अध्यक्ष अहिले देशको सम्माननीय प्रधानमन्त्री, एउटा अलि तितो प्रश्न तर यथार्थपरक पनि हुनसक्छ, अब यो सोधिरहँदा फेरि 22 पनि भयो भन्ने होला। प्रधानमन्त्री फुर्सदमा हो कि उहाँ अलि व्यस्तता नै हुनुहुन्छ कि? जस्तो हिजो अस्ति एउटा भिडियो देख्दैछु म, एउटा ऱ्यापरसँग उहाँ ऱ्याप सुनेर बसिरहेको देख्छु, कहिले टिकटकरहरूसँग फुर्सदमा मजाले फोटो खिचेर समय व्यतीत गरेर आएको देखिन्छ। प्रधानमन्त्रीज्यूको रहर यो अलिअलि टिनेज जस्तो भएको हो कि सर, के हो त? प्रधानमन्त्री फुर्सदिलो हो कि उहाँ यस्ता इभेन्टहरू या यसरी चाहिँ भेटघाट गर्नुलाई मान्छेले अलिकति स्वाभाविक मानेका छैनन्? के हो त यो देशको प्रधानमन्त्रीको क्रियाकलाप भनेर भनिरहेको? जस्तो हालसालै हिजो अस्ति हेर्नुभयो कि भएन तपाईँले भिडियो, फेसबुक टिकटकहरूमा भाइरलै छ, उहाँ एउटा ऱ्यापरको ऱ्याप सुनिरहनु भएको छ, ओलिबा यो त्यो भनेर एउटा गाइरहनु भएको थियो, उहाँ मक्ख हुनुहुन्छ, ताली बजाइरहनु भएको छ। अस्ति एउटा टिकटकरहरूसँग पनि भेटिरहनु भएको थियो। के हो सर यो प्रधानमन्त्री फुर्सदमै हुनुहुन्छ कि व्यस्त हुनुहुन्छ?
अब यस्तो हो, तपाईँको चाहिँ उहाँ चाहिँ समाजका हर कुनाका, होइन, समाजका हर आवाजहरू उहाँले सुन्नुपर्छ, बुझ्नुपर्छ। वर्तमान उसमा कलाकारहरूले कस्तो समस्या भोगिरहेका छन्, यद्यपि अहिले अब यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयमा धेरै नेगेटिभ कुराहरू बाहिर आएका छन्, के हो त उनीहरूबाटै सुन्न पनि चाहनुभयो होला। त्यसैले प्रधानमन्त्रीज्यूले समाजका हर आवाजहरूलाई सुन्दाखेरि किन टिप्पणी गर्नु पर्यो र? त्यो त झन् राम्रो कुरा हो, उहाँले चाहिँ झन् बुझ्नुहुन्छ। अनि प्रधानमन्त्री हुन साथ के माथि एकदम कुर्सी मात्र बस्नुपर्छ, अनि त्यस पछाडि हेलिकप्टर चढेर रिबन मात्र काट्नुपर्छ, होइन, कतै शिलान्यास मात्र गर्नुपर्छ भन्ने नै सोच हो र हाम्रो।
यो भेटघाट स्टन्टबाजी हो या के हो?
त्यसैले यसरी भेटघाट गर्नु कुरालाई म धेरै त्यसलाई अनौठो रूपमा लिनुपर्छ जस्तो लाग्दैन, किन उहाँले सबैका आवाजहरू सुन्नुपर्छ र त्यो सुन्ने क्रममा सायद उहाँहरूसँग नै भेटघाट भएको हुन्छ।
प्रधानमन्त्री कति पपुलर हुनुहुन्छ त आज तपाईँलाई के लाग्छ? जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा अस्ति मात्रै पनि हेर्नुभयो भने उहाँको जन्मदिनको उपलक्ष्यमा जन्मदिनमा के गरियो भने शुभकामना दिनुपर्ने ठाउँमा चाहिँ मान्छेले नेगेटिभ कमेन्टहरू गरेर देखिन्छ त्यहाँ, है, रिप श्रद्धाञ्जली, यो किसिमको भाषा चाहिँ के हो यो मैले बुझ्न चाहेको विषय।
एउटा यस्तो हो,
जस्तो अब विभिन्न रङ्गशालाहरूमा गेम हेर्न जानुहुन्छ, उहाँ चिफ गेस्ट भएर जानुहुन्छ, त्यहीँ उहाँको विरोधको आवाज मुर्दाबाद र देश छोड जस्तो, यो के हो सर? यो के भनिरहेको युवा पङ्क्तिले?
म यस्तो हो, तपाईँको चाहिँ म प्रष्ट कुरा के हो भने सोसाइटी त मतलब डिभाइडेड नै सोसाइटी हो। त्यसो हुँदा नेकपा एमाले 79मा प्राप्त गरेको मत 30% पुग्दैन, त्यसको मतलब 70% मान्छे त केपी ओलीको विरोधी छ त बाहिर, होइन र? कुरा त यो हो नि त।
ए त्यो भने विरोधीहरू भएर नै त्यो भएको।
विरोधी सङ्ख्या बढी छ, होइन होइन, विरोधी सङ्ख्या बढी हुन्छ।
किन विरोध भयो त? तपाईँहरू भन्नुहुन्छ उहाँ त पपुलर मान्छे हो, आज पनि हेर्ने भने पपुलिस्ट नेतामा हेर्ने भने पपुलर नेता त उहाँ हो नि,
होइन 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 तपाईँ होइन होइन होइन, यसलाई यसरी यसरी हेरौँ न। हामी निर्वाचनमा जान्छौँ होइन, निर्वाचनमा जान्छौँ। निर्वाचनमा जाँदाखेरि तपाईँको चाहिँ टोटल मतको कति प्रतिशत पायो त त्यो हेरौँ न। त्यसो हेर्दाखेरि त ल भनौँ न 30% एमाले मत पायो भने 30% मान्छेको चाहिँ समर्थन हो, 70% मान्छे त विरोधी छन्। र यो चाहिँ first past the post system अन्तर्गत के हुन्छ भने फर्स्टभन्दा सेकेन्ड थर्ड फोर्थ फिफ्थको नम्बर जोड्यो भने बढी हुन्छ।
बढी हुन्छ,
त्यसले फर्स्ट हुने जित्न त जित्यो, ऊ फर्स्ट हो होइन, तर बहुसङ्ख्यक उसको एगेन्स्टमा हुन्छ र त्यो बहुसङ्ख्यक एगेन्स्टमा हुन्छ।
तर बहुसङ्ख्यकहरू विपक्षमा हुन्छ
र कहिलेकाहीँ दलीय शासन व्यवस्थामा दलभित्र पनि एकमत त हुँदैन, यो पनि सत्य हो नि। फेरि जस्तो तपाईँले अघि नै भन्नुभयो नि कङ्ग्रेसको चाहिँ आधिकारिक निर्णय एउटा छ, एउटा नेताले अर्को कुरा बोलिरहेको छ भनेपछि त 100% त्यहाँ पनि छैन।
हो नि।
यस कारणले हेर्दाखेरि तपाईँको चाहिँ विरोधी सङ्ख्या बढी, विरोध बढी भए जस्तो देखिन्छ। तर इन जेनरल तपाईँको चाहिँ राज्य सत्ता सञ्चालनको हिसाबले उसले फेरि मेजोरिटी प्राप्त गरिरहेको हुन्छ, उसले शासन सत्ता चलाइरहेकै हुन्छ। यो लोकतान्त्रिक व्यवस्था यसरी
तपाईँलाई लाग्दैन ओलीजीको अलिक बढ्ता नै विरोध भइरहेको जस्तो फिल हुन्छ हुँदैन? कार्यकर्ताको नजरबाट, एउटा नेताको हैसियतबाट कहिलेकाहीँ सोसियल मिडिया हेर्दा अलिक बढी नै यो आरोप या आलोचना सत्तामा भएकै कारणले हो कि सर अन्य अवस्थामा पनि हुन्छ?
होइन। यो आलोचना चाहिँ यस्तो अर्थमा यो
किन हुन्छ त, अरूको किन हुँदैन? मेयर बालेन पनि तपाईँकै अध्यक्षका विरुद्धमा देख्छु, सोसल मिडिया तपाईँकै पार्टीको विरुद्धमा देखिन्छ, रासपा विरोधमै छ, प्रचण्डजी त खुल्लम खुल्ला विरोध गरिरहनु भएको छ, दुर्गा प्रसाईजी त हुने नै हुनुभयो। यो विरोधीहरू चाहिँ बढी सङ्ख्या कसरी क्या?
होइन विरोधी नै हो। मैले त्यही भएर त अघि भने उहाँ त विरोधी नै हो त। जस्तो प्रचण्डजी चाहिँ हिजो एमालेको विरोध गरेरै उहाँले अर्को भोट लिनुभयो नि त, एमालेको भोट त लिनुभयो होइन नि त। उहाँले एमाले विरोधी भोटै उहाँले कलेक्सन गर्नुभएको छ, नेपाली कङ्ग्रेसले एमाले विरोधी भोटै कलेक्सन गर्नुभएको छ होइन। इभन यद्यपि बालेनजीको सवालमा त्यस्तो नहोला, किनभने उहाँ चाहिँ एमाले कङ्ग्रेसका वडा अध्यक्षहरू मजाले जित्छन्, उपमेयर एमालेबाट जित्छन्, तर तपाईँ बालेनजीले मेयरमा जित्छ भनेपछि उहाँको मतमा चाहिँ एमाले काङ्ग्रेसको
बालेनजीका सामाजिक सञ्जालमा गरिने उहाँका पोस्टहरूलाई, उहाँका अभिव्यक्तिलाई हेर्नुभयो, जहिले उहाँले टार्गेट भनेको त ओलीजीलाई, प्रिय प्रधानमन्त्रीज्यू अमेरिकाले फ्रड बन्यो, इन्डियाले भिखारी बन्यो, चिनले मान्छै गनेन, समथिङ that.
होइन होइन, त्यो उहाँको ओके ओके उहाँको शैली हो। त्यो त उहाँको शैली, उहाँको शैलीसँग हामी किन गर्ने र?
अध्यादेश ल्याउनुहुन्छ प्रधानमन्त्रीज्यू, अब टुडी खेल र तपाईँहरू यो पनि बेचेर खान थाल्नुभयो खुला मञ्च।
होइन होइन, ठिक छ ठिक छ। उहाँको शैली चाहिँ उहाँले नै गर्ने हो होइन, किनभने उहाँको शैलीसँग अर्कोको शैली मिल्नुपर्छ भन्ने छैन नि त। उहाँको जे शैली छ उहाँको शैली छ।
ओलीजी सरकारमा नभएको भए यति आलोचना हुन्थ्यो?
त्यसैले म चाहिँ के देख्छु भने अब यद्यपि पनि आलोचना पनि हुन्छ होइन, आलोचना सुन्नु पनि पर्छ, पचाउनु पनि पर्छ र सही आलोचना रिपै भनेर कसैले लेखाएको छ भने त्यो आलोचनाको पछि दौडिन सकिँदैन क्या।
तपाईँको अध्यक्ष प्रधानमन्त्रीज्यूले आज मात्रै के भन्नुभयो भने, तपाईँको अध्यक्ष र सामान्य प्रधानमन्त्रीले भने सामाजिक सञ्जाल यसको दायरियाभन्दा बाहिर गयो, यसको जुन यो क्राइटेरिया, यसको हामीले जुन रेखाङ्कन गरेका छौँ यो अलि अस्वाभाविक रूपमा चाहिँ यसको हस्तक्षेप भयो, यसलाई नियन्त्रण गरिएन भने यो गाह्रो छ पनि भने जस्तो स्टेटमेन्ट देखियो।
होइन, त्यो काउन्ट गरेर हो त होइन, जस्तो त्यही त हो त। जस्तो तपाईँको चाहिँ देशको राष्ट्र प्रमुख प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीलाई जन्मदिनको दिन कसैले रिप लेख्छ भने यसको जवाफ दिँदै हिँड्नुपर्छ।
हो।
यो चाहिँ आलोचना बढ्यो भनेर त्यो काउन्ट गरेर तपाईँले प्रश्न गर्न पनि मिलेन क्या, त्यस्तासँग जान सकिँदैन। त्यसो भएको हुनाले हो स्वस्थ आलोचना, काम भएन भने बिगारेको छ काहीँ भने हो त्यहाँनिर आलोचना गरौँ, त्यहाँनिर सच्याउन प्रेरित गरौँ, उहाँलाई पनि सचेत गरौँ। यो आलोचनालाई हामीले स्वीकार्नुपर्ने हुन्छ। तर आलोचनाको नाममा तपाईँको चाहिँ अब केपी ओलीको टाउको चाहिँ एउटा कुनै जनावरकोसँग जोडेर तपाईँले चाहिँ एउटा कार्टुन बनाइदिएको छ, एउटा कुनै टिकटकमा हालिदिएको छ भने त्यसलाई चाहिँ केपी ओलीको चाहिँ पपुलारिटी घट्यो भनेर त्यो चिज जोडेर पपुलारिटी घट्यो भनेर चाहिँ हामी भन्दैनौँ। त्यो त गलतै हो, गलत मानसिकता र दिमागै वास्तवमा करप्ट दिमागहरूले चाहिँ गर्ने खालको गेम हो। त्यस्तो चिजमा त हामी त्यसलाई जवाफ दिएर पनि बस्दैनौँ, त्यो जसले गर्छ गरिरहन्छ।
अहिले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने गरी एउटा विधेयक पनि अगाडि बढेको छ, जसलाई लिएर ज्ञानेन्द्र साईजी को अभिव्यक्ति पनि आयो। अब यो राष्ट्रिय सभा भनेको त वृद्धाश्रम हो, ज्येष्ठ नागरिकहरूको चाहिँ यो कामै नलाग्ने डम्पिङ साइट हो, यो बुढ्यौलीहरू जो छ कार्यकर्ता भर्ती गर्ने केन्द्र भयो, यसको खारेजी गर्नुपर्छ भन्ने स्टेटमेन्ट उहाँले दिया देखियो।
अब यस्तो मतलब राष्ट्रिय मलाई चाहिँ के लाग्छ भने राष्ट्रिय सभा चाहिँ अहिले यदि निर्वाचन प्रणालीलाई चेन्ज गर्ने हो भने अब सकिन्छ प्रत्यक्ष कार्यकारी अर्थात् प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने विधिमा जाउँ।
सदनमै कुर्लिनु भयो उहाँ।
पार्लियामेन्ट त तपाईँको त्यति हो भने 50-51 जना भए हुन्छ कानुन बनाउनलाई, धेरै चाहिँदैन, धेरै चाहिँदैन।
धेरै किन चाहियो र?
किनभने पार्लियामेन्टको टाउको काउन्ट गरेर सरकार गठन हुने भए भएर त यो सबै गेम भइरहेको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो भने तपाईँको चाहिँ 10-11 सदस्यीय मन्त्रीमण्डल, सङ्घीय मन्त्रीमण्डल, त्यस पछाडि पार्लियामेन्ट 50-51 जनाको पार्लियामेन्ट हो। अनि त्यहाँ राष्ट्रिय सभालाई अलिकति बढी बरु अहिलेको समानुपातिक समावेशी जे जे भन्छ राष्ट्रिय सभामा गरिदिएर अलि सङ्ख्या बढाइदिएर वर्तमान उपराष्ट्रपतिज्यूलाई राष्ट्रिय सभाको अध्यक्ष बन्ने गरी त्यो खालको व्यवस्था गरे हुन्छ।
अलिक बढाइदिउँ बरु त्यसलाई।
अथवा तपाईँको चाहिँ पार्लियामेन्ट नै कायम राख्ने हो भने पार्लियामेन्ट चाहिँ प्रत्यक्ष निर्वाचितको मात्र गरौँ। 165 निर्वाचन क्षेत्र छ, त्यो 165 निर्वाचन क्षेत्रको मात्र तपाईँले पार्लियामेन्ट बनाऊ। त्यसपछि समानुपातिक समावेशी जे हो राष्ट्रिय सभामा बरु सङ्ख्या अलिकति बढाइदिएर त्यसलाई बनाउने। र अहिलेको चाहिँ तपाईँको बनोटले भनौँ न राष्ट्रिय सभामा हामीले न समानुपातिक गर्न सक्छौँ न समावेशी गर्न सक्छौँ, यो खालको स्थिति छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कामको दायरा पनि अब खुम्चिरहेको छ र प्रतिनिधि सभाले पारित गरेको बिल राष्ट्रिय सभामा डाइरेक्ट गएको छ भने राष्ट्रिय सभा पारित भएर आउनु पर्यो। प्रतिनिधि सभाबाट पारित गरेको बिल तपाईँ राष्ट्रिय सभामा पुगे पछाडि उसले फर्काउन पाउँछ एकचोटि, होइन? त्यसपछि फेरि तपाईँको चाहिँ फर्कायो भने प्रतिनिधि सभाले अगाडि बढ्न सक्ने खालको चाहिँ कानुनी संवैधानिक व्यवस्थाहरू छ। त्यसैले राष्ट्रिय सभालाई अझै बढी थप अधिकारहरू दिएर जानुपर्ने हुन्छ र एउटा गरिमामय ठाउँ हो त्यो, होइन? र त्यसले मुलुकको एउटा चाहिँ इन्टिग्रिटीलाई प्रतिबिम्बित गर्छ र त्यो ठाउँलाई उहाँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ त्यो त गलत नै हुन्छ, त्यस्तो गर्नु हुँदैन। किनभने आफू मात्रै भन्ने र भोलि तपाईँको चाहिँ आफू पनि राष्ट्रिय सभाको सांसद हुनुपर्ने दिन पनि आउँछ।
होइन, सामाजिक सञ्जाल सम्बन्धीको विधेयक पास भएपछि उहाँ अलिक फायर हुनुभएको जस्तो देखिन्छ क्या, त्यो चाहिँ देखियो। यो सामाजिक सञ्जाल नियन्त्रण गर्ने गरी जुन नियमन गर्ने गरी आएको विधेयकलाई अलि बढी नै अलि तानाशाही हुन्छ कि अलिअलि मान्छेका अधिकारहरू या बोल्ने वाक स्वतन्त्रतामाथि प्रहार हुन्छ कि भन्ने मान्छेलाई लाग्यो, प्रेस स्वतन्त्रतामाथि।
अब वाक स्वतन्त्रताको नाममा हामी चाहिँ अहिले के गर्दैछौँ भने यो तथ्यहीन कुराहरूलाई हामी बनाएर प्रचार गर्छौँ। तथ्यमा आधारित छ मुद्दा हालिदियो, केही फरक परेन, छानबिन गर्छ, अदालतले कारवाही गर्छ। उसलाई हुँदै नभएको विषयलाई लिएर हामीले बढी जुन समाजलाई दिग्भ्रमित हुने गरी, अब मैले पनि सामाजिक सञ्जाल खोल्दै हेरेँ भने मेरो दिमाग चाहिँ केले चाहिँ भुटिरहन्छ भन्दा अरूले पोस्ट गरिदिएका त्यो तथ्यहीन कुराहरू हेर्दा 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 अनि त्यो सार्दा सार्दा काहीँ पनि तपाईँको चाहिँ तथ्यमा आधारित चिज आउँदैन।
तर हुँदै नभएको विषय त
बिना तथ्यको कुराहरू, बिना कामको कसले चाहिँ त ढङ्गले आइरहेका कुराहरू हो त्यसलाई पत्याउने खालको स्थिति बन्छ।
अनि पब्लिकले त बढी जति देख्छ त्यसलाई पत्याउने हो।
जस्तो तपाईँको चाहिँ म एउटा उदाहरण दिउँ त तपाईँलाई, जस्तो पशुपतिको जलहरीलाई त्यहाँ चाहिँ ल छानबिन गर्ने, निकालेर जोख्ने, सुन हो कि होइन कसी लाउने होइन, तपाईँको चाहिँ अख्तियार जाने, सिआइबी जाने, संसदको पनि प्रतिनिधि गएर हेरे जस्तो लाग्छ। त्यो सबै गएर हेर्दाखेरि त आखिर त्यो त ठिकै रहेछ, सुन त सुनै रहेछ होइन, पितल हाले त होइन रहेछ, जोख्दा पनि फेरि तलमाथि त देखिएन। अनि त्यति यदि त्यो त्यति नगरेको थियो भने अहिले पनि सामाजिक सञ्जालका चाहिँ पोस्टहरूमा त्यसका भित्ताहरूमा चाहिँ केपी ओलीको शरीरमा सुन लगाएको फोटो त अहिले पनि मान्छेले हाले हाले गर्थे होइन। तर त्यो सबै नापजाँच गरेर हेर्दाखेरि त होइन रहेछ भनेपछि आज त कसैले हाल्दैन नि त। त्यसले तथ्यहीन कुरालाई पनि मान्छेले चाहिँ ए बढी बढाउ गरेर केपी ओलीले सुन खायो, केपी ओलीले सुन खायो भनेर सिँगै केपी ओलीको शरीरलाई पहेँलो बनाएर पनि त पोस्ट गरे।
अहिले एउटा भाष्य बनाउने समूह या भनौँ विशेष गरी दुर्गा प्रसाईजीले बाहिर पैसा छ, थुप्रो पैसा छ, एमाले जति करप्टेड कोही छैन भने फेरि बोल्दै हुनुहुन्छ, सही हो?
अब लिएर आउनु होइन, त्यो चाहिँ त लिएर आयो हुन्छ, तथ्यपूर्ण चुनौती नै हो।
चुनौती नै हो।
किनभने एमालेका कोही नेताका, म तपाईँ मार्फत भन्न चाहन्छु, कोही पनि नेता एमालेका हामी पनि काँधमा बोक्न तयार छैनौँ कि बोक्नु हुँदैन। कसैले बदमासी गरेको छ, बाहिर पैसा राखेको छ, कसैले करप्ट गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो मान्छेलाई एमाले हो भनेर नेता हो भनेर हामी काँधमा बोकिरहन सक्छौँ र? ल्याउन त, प्रमाणित गरौँ को को हो होइन, ल्याउन त। उहाँलाई पनि ऊ बनाउन, दुर्गाजीलाई पनि ल जाउँ, प्रमाण ल्याउँ, जुटाउँ। त्यो त तपाईँको चाहिँ जस्तो भनौँ न क्याम्बोडियामा हालेको छ भनेर प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा रेकर्ड हुने गरी बोल्नु भएको छ नि, कसैले प्रमाणित गर म थपेर दिन्छु, ल्याऊ, उसकै भयो त्यो।
ल्याउ
यो आजको दुनियाँमा तपाईँको चाहिँ कुनै एउटा सरकारी कम्पनीमा अर्को कुनै देशको प्राइम मिनिस्टरको सम्पत्ति लगानी गरेको छ भने त्यो गुपचुप रहन्छ। फेरि क्याम्बोडिया त त्यो स्विजरल्यान्डको जस्तो कानुन पनि होइन, सिङ्गापुरको जस्तो कानुन पनि होइन, त्यो त सबै हाम्रै जस्तो हो। स्विजरल्यान्डको कानुन, स्विजरल्यान्डको ब्याङ्किङ सम्बन्धी कानुनले चाहिँ त्यहाँ चाहिँ गोप्य रहन्छ भन्ने नै कानुन छ उनीहरूको।
त गोप्य राख्छ।
रेकर्ड समेत अर्कोले बुझाउन पाइँदैन भन्ने कानुन बनाएको छ होइन, त्यस्तो छ। क्याम्बोडिया त त्यो पनि होइन।
त्यसो भएको कारण लिएर आउनुहोस्, केही फरक परेन। त्यति अरब छ भने लिएर आउनुहोस् न, उहाँकै भयो। अथवा उहाँले लिएर आएर मैले यति अरब लिएर आएँ, मुलुकको चाहिँ विकासमा मैले यो पैसा लगाएँ भन्नु, उहाँ नै प्रधानमन्त्री बन्नुहोस् न, के फरक पर्यो?
सर अब एउटा प्रसङ्ग जोडौँ, त्यसपछि एउटा अन्तिम प्रश्न, दुईवटा मात्रै प्रश्न तपाईँलाई। अब एउटा प्रश्न अहिले म न्युज पनि हेर्दै थिएँ, तपाईँसँग अन्तर्वार्ता लिइरहँदा अलि अपडेट पनि भएर केही नयाँ आएको छ कि भनेर। केही दिनदेखि यो हुँदा त फेरि सुरुवातदेखि यो डे वानदेखि यो सरकार गठनको प्रक्रियादेखि नै खास गरी नेपाल विद्युत प्राधिकरणको अहिलेको कार्यकारी निर्देशक कुलमानसँग मन्त्रीको टसल डे वानदेखि प्रधानमन्त्रीज्यूले पनि सदनबाट बोल्नुभयो, डेडिकेटेड र ट्रङ्क लाइनको लाइन तुरन्त जडान गर यावत विषयहरू हुँदा हुँदा एकपटक, दुई पटक, तीन पटक, चार पटकसम्म पनि उहाँसँगको टसल स्पष्टीकरण चित्त बुझेन, दियो, कारबाहीसम्म गर्ने कुरा भयो, तर भएन। पाँचौँ पटक सोध्नुभयो, फेरि कुलमानले आज जवाब दिइदिनु भयो, मलाई स्पष्टीकरण सोध्ने तिमीलाई हैसियत छैन, तिम्रो अधिकार क्षेत्रमा पर्दैन भनेर मन्त्रीज्यूलाई ठाडो जवाब दिनुभयो। के भन्नुहुन्छ?
अब मलाई चाहिँ त्यो स्पष्टीकरण सोधिरहनु पर्ने होइन, अनि हैसियत छ कि छैन भनिरहनु पर्ने, उहाँले पनि त्यो ढङ्गको जवाफ दिएको हो कि होइन म थाहा छैन। म फेरि तथ्यमा आधारित नै कुरा गर्छु। म स्पष्टीकरण उहाँलाई पाँचौँ पटक सोध्यो भन्ने पनि मलाई लाग्दैन होइन, किनभने उहाँ एउटा काम गरिरहेको एमडी हो, अब काम गर्नुहुन्छ, आफ्नो पालो सकाउनुहुन्छ, निस्किनुहुन्छ, समय पनि धेरै छैन।
समय पनि धेरै छैन, भर्किसक्यो, 6-7 महिना त छ नि।
त्यसैले धेरै यहाँ खेलिरहनु पर्ने मलाई लाग्दैन। उहाँले जति काम गरिरहनुपर्छ गरिरहनु भएको छ।
के हो त टसल सर यसमा?
त्यसैले म त्यो टसल बाहिर मिडियामा आए जस्तो होइन, एउटा मिडियामा आएको जस्तो टसल जस्तो नि लाग्दैन मलाई होइन।
एउटा कर्मचारीसँग सिङ्गो मन्त्री सरकार।
त्यो टसल चाहिँ मिडियामा बढी प्रचार भइरहेको जस्तो लाग्छ। उहाँले त्यसरी चाहिँ हैसियत छैन भनेर उहाँले भन्न पनि पाउनुहुन्न, भन्नु पनि हुन्न। र अर्को कुरा, मन्त्रीज्यूले यति धेरै चाहिँ स्पष्टीकरण सोध्यो, क्याबिनेटमा प्रस्ताव लग्यो भन्ने जस्ता कुराहरू धेरै आए, तर त्यो पनि सत्य होइन, त्यो पनि त्यो तहमा गएकै पनि छैन।
हो।
काम गरिरहनु भएको एउटा चाहिँ प्रशासक हो, उहाँले काम गरिरहनु भएको छ र स्पष्टीकरण धेरै सोधे जस्तो नि मलाई लाग्दैन। र यो अनावश्यक ढङ्गले केही तत्त्व चाहिँ यो मन्त्रालय भर्सेस एउटा प्रशासक, एउटा सरकारको चाहिँ एउटा अङ्गको हाकिमलाई को बिचको टसल छ भनेर अनावश्यक ढङ्गले टसललाई अब हुन त पूर्व प्रधानमन्त्रीज्यू आफैले पनि केही केही ठाउँमा भाषणमा बोले जस्तो लाग्छ होइन, यो तहको होइन।
अनि कुलमानजीले भन्नुभयो नि त, म 4 वर्षका लागि नियुक्तिमा आएको, तिमीले हटाउने सक्ने हैसियत छैन, मिल्दैन, साना साना दुःख र हैरानी दिने काम बन्द गर्नुहोस्, यो यति मात्रै भयो भनियो, म माथि स्पष्टीकरण प्रक्रियागत गम्भीर त्रुटि र पूर्वाग्रही छ भन्नुभएको छ, एकपछि अर्को गरी।
उहाँको होइन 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 नो नो नो, तपाईँ कसैले कसैले सामाजिक सञ्जालमा लेखिदिएको पोस्ट नपढ्नु होला, नपढ्नु होला।
नो, यो आज मात्रै कुलमानजीले स्पष्टीकरण दिएको विषय म तपाईँलाई देखाइरहेको छु, ल हेर्नुहोस्, यो सञ्चार माध्यममा आएको विषय हो सर।
होइन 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 होइन, कुलमानजीले हस्ताक्षर गरेर दिनुभएको छैन र त्यो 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 चाहिँ कसैले लागेर अनि कुनै न्युजलाई लागेर त्यो अनुसार भन्यो होला भनेर अनुमानको भरमा लेखिएको कुरा, अनुमानको भरमा लेखिएको कुरालाई त्यो आधारित मान्न सकिँदैन।
होइन, उहाँले लेखेकै विषय हो सर, उहाँले स्पष्टीकरण दिएकै विषय हो सर, यो उहाँले लेखेकै पत्र हो।
र पहिलो कुरा ऊर्जा मन्त्री सरकारको तर्फबाट, उहाँ कुलमानजी पनि सरकारै हो क्या, त्यसैले कुलमानजी अर्कै इन्टिटी होइन।
अब खैर, अब यो जे विषय भए पनि सरकार त्यही होइन, यहाँ अब के गर्ने त? एउटा त हट्नु पर्ला नि त, यो टसल राखेपछि
विद्युत प्राधिकरण तपाईँको चाहिँ र त्यसको हाकिम कुलमानजी अर्कै इन्टिटी होइन, सरकारकै सरकारभित्रको चाहिँ
हामी स्वायत्त हो भन्नुभएको छ त उहाँले, हामी त आफ्नै बडी छ, हाम्रो आफ्नै कानुन छ, हाम्रै स्वायत्त छ, हाम्रो आफ्नै अधिकार छ।
कानुन त सरकारले अथवा पार्लियामेन्टले पास गरिदिएको कानुन नै हुन्छ होइन, अर्को कुनै अर्को देशले बनाइदिएको कानुन होइन, देश होइन।
प्राधिकरण आफैमा स्वायत्त त हो नि, आफ्नै छ नि उसको।
प्राधिकरणलाई सरकारभन्दा अलग हुँदैन के, प्राधिकरण सरकारभन्दा अलग हुँदैन, सरकारको एउटा तपाईँको चाहिँ संस्थान हो।
मन्त्रीले हटाउन सक्नुहुन्छ, मन्त्री परिषद निर्णय गरेर यदि हटाउनु सक्ने अवस्था आयो भने
100% सरकारको लगानी भएको संस्थान हो र 100% सरकारको लगानी भएको संस्थानमा तपाईँको चाहिँ नियुक्ति भएर कोही जो कोही पनि जान सक्छन् होइन। त्यसैले त्यो अर्कै इन्टिटी होइन। र जहाँसम्म तपाईँको चाहिँ यो दुईटा बिचको चाहिँ मतलब मन्त्रालय, म सरकार पनि भन्दिनँ, मन्त्रालय र अनि त्यसपछि विद्युत प्राधिकरणको बिचको जुन चाहिँ द्वन्द्व देखाउन खोजिएको छ त्यो तहको द्वन्द्व होइन।
कुलमानजीको बिचमा यसले सरकारको पनि त बदनामी या आलोचना त हुन्छ नि सर, नेगेटिभिटी त बाहिर जान्छ नि त।
अब होइन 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 त्यस्तो
एउटा कर्मचारीका विरुद्ध राज्य लाग्यो, सरकार लाग्यो, मन्त्री लाग्यो, यसको चाहे जोसुकै भयो भने सरकार
म यो पछिल्लो कालमा वर्तमान सरकार गठन भएदेखि लिएर अब कुलमानजी भर्सेस सरकार भने जस्तो हिसाबले प्रचार गर्न खोज्ने, अनि त्यसपछि यो सरकार कति दिन टिक्छ भन्ने प्रश्न निरन्तर गरिरहने, यो एउटा निश्चित चिजहरू हुन् क्या। यस्ता अनावश्यक चिजहरूमा हामी बढी बहस गरिरहेका छौँ होइन। त्यसैले ठिक छ, उहाँले काम गरिरहनु भएको छ त गरिरहनु भएको छ नि, त्यसैले उहाँलाई प्रश्न सोध्नुपर्ने ठाउँ पनि म देख्दिनँ, किन सोधिरहनु पर्यो होइन। प्रश्न सोधेको छ भने पनि किन सोधिरहनु पर्यो, सोध्नु आवश्यक छैन। र काम गरिरहनु भएको छ, कहिलेकाहीँ फेरि संस्थानमा केही समस्या पर्यो कि भन्ने कुरामा मन्त्रालयले अलिअलि हेर्न त सक्छ।
मन्त्री आफै भन्नुहुन्छ रोस्टमबाट अराजक भयो कुलमान, मलाई टेर्दै नटेर्ने भयो भनेर भने सुन्यौँ अस्ति मात्रै सदनमा।
अब यस्तो मतलब हाम्रा देशको चाहिँ के पनि छ भने कहिलेकाहीँ हो, म पनि विगतमा मन्त्रालयमा काम गरेको अनुभवले केही मन्त्रीज्यूहरूका भनाइहरू सुन्थेँ कि तपाईँको चाहिँ टेर्दै टेरेन सचिवले भने केही मन्त्रीज्यूहरूको भनाइ सुन्थेँ।
टेर्दै टेरेन सचिवले।
यो चाहिँ गलतै कुरा हो, किनभने मन्त्रालय अन्तर्गत कसरी सञ्चालन गर्ने कुराको कानुनले दिएको दायराभित्र, कानुनभन्दा बाहिर ऊ पनि जान मिल्दैन। तपाईँलाई दिएको कानुनको दायराभित्र रहेर काम गर्नुहोस्, त्यो दायराभित्र काम गर्दा कसैले नटेर्ने स्थिति बन्दैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, एमाले नेता पूर्व मन्त्री शेरबहादुर तामाङसँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।